आदरणीय दर्शकवृन्द नमस्कार। करेलामा vitamin A, vitamin B, vitamin C, fibre, calcium, potassium, zinc, फलाम, कपर तथा फस्फोरस हुन्छ। तितो करेलामा पाइने यस्ता तत्त्वहरू हाम्रो शरीरमा निकै महत्त्वपूर्ण भूमिका खेल्छन्। केही रोगीका लागि त केही करेला सेवनमा लाभदायक छ। आज करेलाको केही फाइदाबारे चर्चा गर्दैछु। श्वास प्रश्वास समस्यामा ताजा करेला दम, रुघाखोकी जस्ता श्वास प्रश्वासको समस्या भएका बिरामीका लागि अत्यन्तै लाभदायक हुन्छ। लिभर टनिक। दैनिक एक गिलास करेलाको जुसले कलेजोको समस्या समाधान हुन्छ, तर कहिले खाएर भरे नै यसको असर खोज्नुभयो भने गलत साबित हुनेछ। यसले स्वास्थ्यमा पारेको सकारात्मक असर बुझ्न कम्तीमा पनि एक साता करेलाको जुस पिउनु पर्ने हुन्छ। रोग प्रतिरोधात्मक। पानीमा उमालेको करेलाको पात दिनहुँ खानाले शरीरमा रोग प्रतिरोधी क्षमता वृद्धि हुने गर्दछ। डन्डीफोर। करेलाको सेवनले डन्डीफोर, दाग लगायतका छालाको सङ्क्रमण हटाउनुका साथै रगतमा भएको अनियमितता हटाउँदछ। कागती मिसाएको करेलाको जुस 6 महिनासम्म खाली पेटमा खानाले अनुहारको सुन्दरतामा निखार ल्याउँछ। मधुमेह। करेलाको जुसले टाइप 2 मधुमेहलाई सबैभन्दा बढी लाभ मिल्छ। चिनिया र भारतीय प्राचीन चिकित्सक पद्धतिमा करेला लामो समयदेखि प्रयोग हुँदै आएको विश्वास गरिन्छ। हालै भएका अनुसन्धानले पनि यसलाई पुष्टि गरेको छ। इन्सुलिनको अभाव वा विकासका प्रतिरोधात्मकका कारण कोषहरूले रगतबाट सुगरको मात्रा लिन असफल भएमा टाइप 2 मधुमेह लाग्छ। दुवै अवस्थामा कोषहरू सुगर लिन असमर्थ रहन्छन्। किनासे नामकका प्रोटिन सक्रिय नहुँदा कोषले सुगर लिन नसक्ने भएकोले करेलाले किनासेहरूलाई सक्रिय बनाउँदछ। करेलामा रहेका केही रासायनिक तत्त्वहरूले पनि इन्सुलिनको जस्तै काम गर्छन्, जसले रगतमा सुगरको मात्रा कम गर्न मद्दत गर्दछ। कब्जियतमा यसमा भएका फाइबरले खाना पचाउन मद्दत गर्छन्। यसले गर्दा कब्जियतको पनि समस्या हट्छ। छालाको समस्या। करेलाको नियमित सेवनले छालालाई चम्किलो राख्न मद्दत गर्नुका साथै दागरहित बनाउन मद्दत गर्छ। छालाका रोग तथा सङ्क्रमण हटाउँछ। यसमा भएको भिटामिन सीले चाउरीपना हटाउँछ। मृगौला र ब्लाडर। यसले कलेजो र ब्लाडरलाई स्वस्थ बनाउन मद्दत गर्छ। यसका साथै मृगौलाको पथरी हटाउन पनि सहयोग गर्दछ। मुटु रोगको। यो मुटु रोगको समस्याका लागि पनि लाभदायक मानिन्छ। यसले शरीरमा भएको